गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। सामाजिक विकास कार्यालय गोर्खाको आयोजनामा जिल्ला समन्वय समिति प्रमुख मोहन बहादुर थापा मगरको आतिथ्यमा कुरीति विरुद्ध सचेतीकरण कार्यक्रम सिर्दी टोल विकास संस्था गोर्खा नगरपालिका 9 सिर्दीमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा कुरीति विरुद्धको जानकारी साथै कानूनी व्यवस्था बारेमा जिल्ला प्रहरी कार्यालयबाट ज्ञान प्रसाद रेग्मीले प्रशिक्षण दिएको साथै लैंगिक हिंसा, परिवारमा अभिभावकको जिम्मेवारी बारेमा सामाजिक विकास कार्यालय प्रमुख दशरथ शर्माले प्रशिक्षण दिएको जानकारी सामाजिक विकास कार्यालय प्रमुख दशरथ शर्माले जानकारी दिनुभएको छ। साथै कार्यक्रम लिन पाउँदा उक्त समूहका महिला दिदीबहिनीहरू खुसी व्यक्त समेत गर्नुभएको छ। कुरीति विरुद्धको जानकारी र आफ्नो नेतृत्वबारे थाहा पाउँदा समूहका दिदीबहिनी हर्षित भई आफ्नो मनमा लागेका कुरा समेत व्यक्त गरेका छन्। बाँकी भिडियोबाट।
पहिलेदेखिका परम्पराहरू छन्, तिनै के हुन् त भन्दा कुरीति हुन्। तपाईँ हामीले पनि पालना गरिरहेछौँ, अहिले गर्न हुँदैन भन्नुहुन्छ, तपाईँ आफैलाई थाहा छ, म आफैलाई थाहा छ कि त हामीले त्यो पालन गरिरहेको अवस्था छ है। गाउँ समाजमा बिहान हामी उठ्छौँ, ल बक्सीले टोकेछ भनेर पँधेरोमा धारामा जाँदा यता निलै दाम, उतापट्टि टोकेको दाम, ऊ दाँतै गाडेछ हेर्नु त पुरै भन्छौँ कि हामीले। त्यस्तो होला त, हामी भन्छौँ यो त दाँतै गडेछ, निलै भएछ, त्यो एउटा आन्तरिक समस्या पनि हो। हामी भन्छौँ कि त्यसैमा चाहिँ हामी हो यही पनि यही भन्न सक्नुहुन्छ कि त्यो भयो भने तपाईँ आफै अग्रसर हुनुपर्छ। त्यहाँ गएर काम हुन्न भन्ने होइन। त्यो मुद्दा तपाईँले उजुरी लिएर गइसकेपछि तपाईँ जाहेरी नै लिएर जानु भएपछि दर्ता नगर्ने भन्ने कुरो हुन्न कि पुलिसले जाहेरी दर्ता गर्दैन भन्न मिल्दैन। म पनि यहाँ बस्दा म पनि विगत बल्ल एक हप्ता जति भयो, म पनि स्याङ्जा जिल्ला प्रहरी कार्यालय स्याङ्जामा बस्थेँ। अब लगभग 8-10 वर्ष म मुद्दै शाखामा बसेर चाहिँ यस्तै मुद्दा चलाएर म आएको अहिलेसम्म। अब यस्तै हामी धेरै चलायौँ, मुद्दा चलाउँदाखेरि चाहिँ चल्छ नचल्ने भन्ने हुँदैन, कोही पनि नगएको मान्छेलाई पनि हुन्छ कि। त हामी त्यसमा पनि हामी माथि उठ्नु पऱ्यो कि उजुर लिएर जानुमा तपाईँ जारी लिएर नजानु, पुलिसले दर्ता नगर्न स्वभाव हुन्छ। तपाईँ ठाडो निवेदन लिएर जानुहुन्छ, त्यो ठाडो निवेदनको त्यही भएर त्यति भेलो हुन्न कि तपाईँलाई बोलाउँछ, छलफल गर्छ, मिलाउँछ एकपटक है, तपाईँ मिल्नुहोस्, यस्तो काम नगर्नुहोस्, अबदेखि नआउनुहोस् भन्छ, सम्झाउँछ, बुझाउँछ, त्यो एउटा अवेरनेसको एउटा सच्चिने बाटो दिन्छ। तर जाहेरी दरखास्तै लिएर जानुभयो भने फर्केटको जाहेरी दरखास्त हुन्छ, ढाँचा हुन्छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जामा के अरे गोर्खामा चाहिँ बाहिरै पनि झुन्डाइदिएको हुन्छ, कानुन व्यवसायी सङ्घमा पनि बाहिरै हुन्छ। त्यो लेखेर जानुभयो भने मुद्दै हो प्रक्रिया, तर यथेष्ट प्रमाण हुन्छ, भिडियो हुन्छ, अडियोहरू हुन्छ, त्यसले गाली गरेको कुराहरू हुन्छन्। तर गाली मात्रै गरेको छ भने फेरि अन्य किसिमको गाली गरेको छ भने त्यो पुलिस कहाँ दौडेर जानु परेन। गाली बेइज्जती मुद्दा फेरि अदालतमा हेर्ने मुद्दा हो, त्यो छुट्टै लाग्छ। फेरि गाली बेइज्जती मुद्दा, गाली गरेर बेइज्जती गर्यो, फेसबुकबाट गाली गऱ्यौँ, मेसेन्जरभित्रै गाली गरेको अवस्था छ भने फेरि तपाईँ अदालत जानुपर्छ, पुलिसले हेर्दैन। सामाजिक सञ्जालमा पोस्ट गरेर तपाईँको फोटो हालेर बाहिर सबैले देख्ने गरी, देख्नु पर्यो, देख्ने गरी है हैरानी पार्ने त्यो हिसाबले गएको छ भने नैतिकता, चरित्र, आँट, प्रतिष्ठा आउने काम गरेको छ भने त्यो फेरि चल्छ। जाति विभेद पनि चल्छ। उसले अप्नाउने कारणको आधारमा हामी चाहिँ त्यसलाई विभेद गर्छौँ। सार्वजनिक स्थानमा चाहिँ प्रवेशमा रोक लगाउँछौँ, मन्दिरमा रोक लगाउँछौँ, सार्वजनिक धारा पँधेराहरूमा चाहिँ जुन छुवाछुत गर्छौँ है, त्यो अवस्थालाई चाहिँ हामी जाति विभेद तथा भेदभाव तथा जाति छुवाछुत तथा भेदभाव कस्तो हो। यो पनि एउटा कानुनले चाहिँ अहिले यसलाई चाहिँ अपराध मानेको छ। पहिले जे जसरी चल्यो प्रथा परम्परा जति जसरी चल्दै आयो, अहिले यसलाई के छ अपराधको रूपमा हामीले कानुनले चाहिँ व्याख्या गरेको अवस्था छ। विभिन्न किसिमका चाहिँ यो विभेद अन्त्यको लागि राज्यले धेरै नीतिहरू गरे तापनि हामी जनस्तरबाटै यसको चाहिँ कार्यान्वयन नभएको हुँदा चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउन सकिएको छ। सबैले कानुन भनेको हामी सबै पालन गर्नुपर्छ, प्रहरीले, राज्यका सम्पूर्ण निकाय, जनताले सबैले पालन गर्नुपर्ने हुन्छ। थोरै छ सदाय हेर्नु है, जातीय छुवाछुत तथा भेदभाव गरियो भने तैँले नछो, पानी खाएको भाँडो छुन्न त तल्लो जात होस् त निच माथिल्लो जात होस्, प्रक्रिया जानु भने प्रहरी कार्यालयमा गएर पनि तपाईँले उजुरी जाहेरी दिन सक्नुहुन्छ। त्यसको समयभित्र 3 महिनाभित्र उजुरी दिनु पऱ्यो। 6 महिना पहिले भनिन्थ्यो, अहिले
अब भनौँ न, अब हामी बुढापाका चाहिँ छोइन्छौँ होइन, हामी सार्कीको छोरो फेरि छेत्रीको छोरीलाई चल्छ, चोखै हुन्छन् कि हाम्रो छोरा पनि राम्रो चाहिँ हुनपर्छ होइन, एकदम चोखा हुन्छन्। बाहुनको छेत्रीको छोरा चल्छ, तर फेरि त्यही बाबुआमा चढ्दैनन् त्यो चुल्हा। त्यो छोका समाज जहाँको समाज पनि त्यही हो भएको।
अब यस्तो समाज यस्तो समाज सबै ठाउँमा छ। समाज यहाँ हाम्रो गाउँमा पनि छ कि तपाईँ यहाँ मात्रै होइन, म भएर कि होइन, हाम्रो गाउँमा पनि छ, हाम्रो घरै हुन्छ है, सबै ठाउँ हुन्छ नहुने। तर त्यसलाई चाहिँ बिस्तारै हामी हटाउँदै जानुपर्छ, बिस्तारै अब सकेसम्म।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
यसले चाहिँ हाम्रो दिमागमा कस्तो पार्छ भनेपछि, जस्तो एउटा केही प्रसङ्ग, म पनि साइन्स पढे, म पनि एमएससी पढेको, तर के हुँदो रहेछ भनेपछि गाँजा खाएर पढ्ने, चुरोट खाएर पढ्ने अथवा चाहिँ गाँजा खाएर पढ्ने धेरै पढ्छन् भन्छ नि, नपढे होइन निन्द्रा नलागेको क्या उसलाई, किताब हेरिरहेको तर क्याच गर्दैन नि दिमागले। स्नायु प्रणालीमै गाँजाको त्यो चाहिँ पदार्थ गएर चाहिँ ब्लक गरिदिएको छ भने कसरी पढ्न सक्छ होइन? जस्तो यहाँ चाहिँ मानिसहरूको स्नायु प्रणालीमा प्रभाव पारी प्रयोगकर्ताको भावना तथा सोचाइमा परिवर्तन ल्याउने तत्त्व लागु पदार्थ हो। उसको सोचाइमा परिवर्तन ल्याउँछ कि ऊ तपाईँले राम्रै कुरा सिकाए नि उसले त्यो राम्रो नलिदिन सक्छ होइन? हामी छोराछोरी महँगो बोर्डिङमा पढाएको छ, स्कुलमा पढाएको छ, वाच गरेको छैन, हेरेको छैन, सब मास्टरको जिम्मा लगाइदिएको छ। 10 देखि 4 सम्म त्यहाँ जान्छ, पछाडि स्कुलबाट निक्लेर कहाँ जान्छ थाहा छैन। म आएको दिन चाहिँ आएको 2-3 दिनपछि उता पश्चिमकाली घुम्न गएको थिएँ। पश्चिमकालीमा चाहिँ 32-33 वर्षको चाहिँ 5-6 जना केटाहरू, अनि त्यो बिचरा 8-9 क्लासमा पढ्ने चाहिँ नानीहरू ड्रेसमा थिए कि, ड्रेसमा चुरोट खाएर बसिरहेको थियो। बाबालाई त छोराछोरी स्कुल पालिसहरू तिन खान थाल्छ, अनि त्यसरी मादक पदार्थदेखि मेडिकल औषधिसम्म चाहिँ पुग्छ कि। अब यसका असरहरू कसरी चाहिँ असर हुन्छ, लागु देख्ने कारणहरू, लागु औषध दुर्व्यसनीहरूमा चाहिँ देखिने लक्षणहरू कस्तो देखिन्छ भन्दाखेरि चाहिँ स्वभाव र बोल्ने शैलीमा अचानक परिवर्तन आउँछ, झन्केर बोल्ने, एकैछिन के तपाईँले राम्रै बोल्दाखेरि पनि, अनि तपाईँले बोल्दाखेरि पनि खासै रेस्पोन्स नदिने होइन, अस्वाभाविक परिवर्तन देखिने, बिना कारण झगडा गरेर आवश्यकताभन्दा बढी पैसा माग्नु वा खर्च गर्नु, पैसा मात्र मागिराख्ने होइन, उसलाई किन्न पर्छ, केही सामानहरू किन्न पर्छ, कक्षामा नियमित नआउनु वा पढाइको स्तर घट्दै जानु, राम्रो पढाइ थियो भने पनि कक्षामा नबस्ने, भाग्ने अथवा चाहिँ त्यस्तो गर्ने, पुरानो साथीहरू छोड्दै जानु, नसा तथा अन्य क्रियाकलापको लागि भाग्दै जानु, पुरानो जो राम्रो साथीहरू छ उनीहरू छोड्दै जान्छ उसले बिस्तारै, पुरानो साथीहरू नगर भन्ने साथीहरू अथवा पुरानो तुरुन्त ठाउँ जस्तो, अनि लागु औषधिहरूले साथीहरूसँग सङ्गत गर्ने नगर्ने हुन्छ नि, गर्न नदिने त्यस्ता चाहिँ। अनि त्यसरी चाहिँ घर बुवा आमा बाबा दाजुभाइले लागु औषध प्रयोग गर्छन् भने तिनको अनुसरण नगर्ने भन्छ होइन, यहाँ चाहिँ गर्ने गर्ने नगर्ने। त्यसरी अनुसरण कसैले चाहिँ दाइ दाजुले चाहिँ गोटे खान्छ भने चाहिँ म खान्छु, अथवा बुवाले चाहिँ चुरोट खानुहुन्छ भने गाँजा खानुहुन्छ भने म खान्छु भन्ने तरिकाले चाहिँ नगर्ने। नकारात्मक प्रस्तावहरूलाई सदैव नाइ भन्न सक्ने क्षमताको विकास गर्ने। कसैले ना आज त्यहाँ दारू खाने पार्टी छ जाउँ न त भन्दाखेरि चाहिँ होइन म जान्न भन्ने हुनु पर्यो कि, म जान्न त्यस्तो ठाउँमा जान्न भन्ने। अनि ध्यानहरू, योगहरू, अनि त्यसरी चाहिँ यस्ता आध्यात्मिक कुराहरू त्यसरी यसमा चाहिँ इन्गेज गराइराख्ने। त्यसरी साहित्यिक, सङ्गीत, कला, खेलकुद जस्ता सृजनशील कार्यमा आफूलाई व्यस्त राख्ने। जस्तो चाहिँ पढ्ने कुराको विकास गर्ने, फुटबलहरू, भलिबल खेल्ने, अरू खेल्ने, आफ्नो स्वास्थ्यलाई माया गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ। जोखिम के हुन सक्छन् भनेपछि ध्यान केन्द्रित नभई सिक्न सक्ने क्षमतामा कमजोर हुँदै जान्छ। पढ्न सक्ने क्षमता तपाईँको चाहिँ छोराको, छोरीको, हामी जो लागु औषधमा चाहिँ संलग्न छौँ, नजिक छौँ, तिनीहरूको चाहिँ ध्यान केन्द्रित हुँदैन पढाइमा, मानसिक रोगको प्रभाव बढ्दै जान्छ, दिमाग असन्तुलन हुने सम्भावना चाहिँ बढ्दै जान्छ। त्यसले गर्दा आत्तिने र डराउने हुन्छ, अनि मतिभ्रम हुने, कुपोषण जस्तो देखिने, हेर्दाखेरि नै खाना खाएको छ तर चाहिँ त्यस्तो राम्रो देखिँदैन, गाली गरेको, थर्काएको, आफूलाई मार्न आएको जस्तो ठान्ने, उनीहरूले तपाईँले सम्झाउँदाखेरि त्यस्तो चाहिँ ठान्ने चाहिँ हुन्छ। कसैले काम गर्न दबाब दिएको झैँ सुन्ने, कसैले यो गर भन्दाखेरि ठ्याक्कै दबाब दिएको जस्तो चाहिँ सुन्ने देखिन्छ। तौल घट्दै जाने, स्मरण शक्ति कम हुँदै जाने, मानसिक तनाव बढ्दै जाने। त्यसरी चाहिँ केटी मान्छेहरूमा छ भने चाहिँ महिनावारीको गडबडी हुने, केटी मान्छे चाहिँ छोरी मान्छे लागु औषधमा चाहिँ संलग्न छ भने चाहिँ पिरियडमा चेन्ज हुन्छ महिनावारीको चाहिँ। अनि क्षयरोग, एचआइभी एड्स जस्ता, जस्तो क्षयरोग चाहिँ एउटा चाहिँ खानाको असन्तुलनको कारण भएर, अनि एचआइभी एड्स कसरी सर्छ भनेपछि लागु औषधको केही चाहिँ औषधिहरू चाहिँ सिरिन्जको थ्रु चाहिँ शरीरमा चाहिँ औषधिहरू प्रयोग गरिन्छ, सिरिन्जको थ्रुबाट चाहिँ सिरिन्जको माध्यमबाट चाहिँ प्रयोग गरिन्छ। र उनीहरू यस्तो अवस्थामा छन् भने सँगैको साथी चाहिँ एचआइभी एड्ससँग सङ्क्रमित छ, आफू चाहिँ छैन, उसले चाहिँ प्रयोग गरेको औषधि प्रयोग गरेको छ भने चाहिँ उसले चाहिँ जानी जानी पनि प्रयोग गरिदिन्छ कि जानी जानी त्यो सिरिन्ज चाहिँ एउटै सिरिन्ज चाहिँ धेरैले प्रयोग गर्दाखेरि चाहिँ एचआईभी एड्सको सङ्क्रमण हुने चान्स धेरै हुन्छ। समाजमा पर्ने असरहरू के हुन्छ भने चाहिँ सामाजिक अपराधहरू बढ्छन्। 2000 को लागि चाहिँ कसैले मार्दिन पनि सक्छ कि त्यो मान्छेले।
नमस्कार, मेरो नाम सुनिता सिरमल। कुरीति विरुद्धको तालिम लियौँ हामीले एक दिने। यो तालिम हामीलाई राम्रो लाग्यो। महिलाको लागि सिप विकास तालिमहरू लिएर आइदिनु होला।
नमस्कार, मेरो नाम मिना सिरमल, गो न पा 9 लक्ष्मी बजार सिर्दी। आज यो 2082 वैशाख 9 गते सामाजिक विकास कार्यालयले हामीलाई जुन कुरीति विरुद्धको तालिम दिनुभयो, त्यसमा हामीले यो समाजमा हुने कुरीति जस्तै बोक्सी आरोप अनि आएर त्यसमा यो बाल बहुविवाह, बालबच्चा के अरे बाल विवाह अनि त्यस्तै गरेर समाजमा हुने लागु पदार्थ हिंसा विरुद्धको जुन हामीलाई तालिम दिनुभयो, त्यो तालिमले गर्दा अब हामीले यो सबै तालिम लिइसकेपछि हामीले यो तालिमलाई अनुसरण गर्दै यसलाई आफ्नो जीवनमा पनि लागू गराउँ र अरूलाई पनि सिकाउने प्रोत्साहन गर्दै यो तालिम दिने सामाजिक संस्थालाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै तालिमहरू पुनः ल्याउनु हुनेछ भन्ने आश गर्दै बिदा हुन्छु। हस्, नमस्ते।
मौसम अनुसारको तरकारी तथा फलफूल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बस पार्क, गोरखा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफूल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोरखा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।
सबभन्दा पहिलो कुरो त हाम्रो यस सिर्दी टोल संस्थामा यो हाम्रो समाजमा भएका कुरीतिहरूको विरुद्ध यो सचेतना कार्यक्रम राखिदिनु भएकोमा सामाजिक विकास कार्यालयलाई म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो समाजलाईमा चाहिँ हामी पहिलेदेखि नै हेर्दाखेरि यो हाम्रो बालबालिकाहरूको पहिलो विद्यालय भनेको चाहिँ हाम्रो घर हो। त्यसकारण हामीले घरको आमाहरूलाई चाहिँ एउटा सबल सक्षम गुरुआमा बनाउनुपर्छ। त्यसकारण हामीले घरमा को आमाहरूलाई गुरुआमा बनाउनको लागि चाहिँ यस्तो किसिमको कार्यक्रमहरू चाहिँ आवश्यक छ भन्ने लागेर हामीले हाम्रो यो सक्रिय महिला समूहले चाहिँ हामीले सामाजिक विकास कार्यालयमा चाहिँ अनुरोध गरेका थियौँ। अनि यहाँ धेरै कुरा यहाँहरूले सिक्ने कुरा बुझ्नुभयो। यहाँ कार्यक्रममा धेरै कुराहरू हाम्रो जीवन व्यवहारमा नै लागू भएका कुराहरू यहाँहरूले यहाँ जानकारीमा आयो होला। र हामी अब त्यो पुरानो किसिमको सबै त्यो व्यवहारहरू त्यसका विरुद्धमा हामीले चाहिँ उचित मात्रामा हाम्रो बालबालिकाहरूलाई चाहिँ राम्रो सल्लाह र सुझाव दिँदै त्यसलाई कार्यान्वयनमा हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अब म सुरुमा बिन्चोक स्कुलमा पढ्दा मेरो साथी नै कस्तो थियो भन्नुहोला भने म चाहिँ हामी तिनजना जान्थ्यौँ त्यो बेला पढ्न। अनि एकजना साथी यस्तो थियो कि उसको हजुरबा पनि हुनुहुन्थ्यो, हजुरबाले सधैँ तमाखु खाने, अनि त्यसपछि तमाखु भरेर नातिलाई ल के अरे आगो राखेर ले भनेर पठाउँथ्यो। अनि त्यसपछि नातिले आगो त्यो चिल्लीमा आगो ल्याएर राखिदियो, अनि हजुरबाले ल त एकपल्ट खा त भनेर उसलाई चाहिँ तमाखु तान्न लगाउँथ्यो क्या। अनि त्यस्तो हुँदा हुँदै अनि उसलाई के भयो त भन्दा त्यो ककटमा लत बस्यो क्या। अनि पछि पछि चाहिँ के भन्थ्यो हामीसँग, अब म चाहिँ अब जाँड रक्सी चुरोट बीडी केही पनि नखाने, अनि त्यसपछि फलाना चाहिँ यसरी खान्छ भन्दाखेरि उसले पछि मलाई त मेरो हजुरबाउले नै बिगारेको नि, सधैँ मलाई तमाखुमा चिलीमा आगो भर्न पठाउने अनि मलाई एकपल्ट तान भन्ने, मलाई त्यसरी बानी पर्यो भनेर चाहिँ मलाई सुनाउँथ्यो क्या।
अनि त्यसै एकजना हाम्रो त्यस्तै नजिकै महिला बहिनी भनौँ न, बहिनी पर्ने हुनुहुन्थ्यो। अनि उहाँको पनि त्यस्तै हाम्रो बुढी आमासँग सङ्गत भयो। अनि त्यसपछि जा जा नानी यो चुरोट सल्काएर भनेर पठाउने रहेछ। अनि चुरोट त आगोले झोल्दा मात्रै छिटो नसल्किने। अब उनी आमाले त स्वाट्ट तानेछ, मैले नि त्यसरी नै तान्दिएँ भने भनेर तानिदियो। त्यो तान्दाखेरि त्यो चुरोट छिटो सल्किने रहेछ। अनि त्यसपछि त्यसरी के अरे चुरोट सल्काएर दिँदा दिँदै उहाँलाई पनि त्यस्तै बानी परेछ। उहाँले पनि पछि लास्टमा के भन्नुभयो भन्दा, मलाई चाहिँ फलाना दिदीले गर्दाखेरि मलाई चुरोट खाने बानी बनाइदियो नि भनेर चाहिँ पछि पछुताउनु पऱ्यो क्या। त्यसकारण हामीले आफ्नो बाबु नानीहरूलाई यस्तो कुकार्यमा चाहिँ हामीले लगाउन हुँदैन। त्यसकारण अब यहाँ हामी सबै आमाहरू छौँ, घरको गुरुआमाहरू छौँ हामी। अब हामी साँच्चै नै यो समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा रहनको लागि हाम्रो छोराछोरीहरूलाई चाहिँ सही मार्गमा डोर्याउनको लागि चाहिँ गुरुआमा भएर नै हामी आमाहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने हुन्छ। र यसमा चाहिँ यहाँहरूको अझ धेरै यो पारिवारिक रूपमा, यो सामाजिक रूपमा यस्तो कार्यमा चाहिँ सफलता मिल्दै जाओस्, म यो शुभकामना दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्त।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र 3 पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.